Today I am here by taking class 12 compulsory English को लिटरेचर पार्टको लिटरेचर सेक्सनको म चाहिँ आज one act play drama जुन छ वान एक्ट प्ले, त्यसको फर्स्ट चाहिँ unit a matter of husband म आजको यो टपिकलाई म प्रेजेन्टेसन गर्न गइरहेको छु। जुन तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथमा यो भिडियोलाई तपाईँहरू एकदम लास्टसम्म हेर्नुहोला, किनभने यो टपिकको तपाईँको मेन समरीदेखि लिएर इक्जाममा आउने पोसिबिलिटी क्वेसनहरूदेखि लिएर तपाईँको सबै यसको मेन पोइन्ट्स क्यारेक्टर म सबै चाहिँ यो भिडियोमा तपाईँहरू यो च्यानल मार्फत तपाईँ हेर्न सक्नुहुन्छ। त first of all I hope that you all are fine. तपाईँ सबजना सन्चै नै होला भने त्यो आशा गर्दै म आजको चाहिँ यो टपिकलाई अगाडि लिएर बढिरहेको छु। जुन चाहिँ आजको टपिक छ one act play. One act play जुन यो ड्रामा छ, धेरैजनाले के सोच्नुहुन्छ यो इक्जामको चाहिँ भ्यूले चाहिँ यो धेरै डिफिकल्ट छ। हामीलाई थाहा छ कि कुनै पनि कुरा डिफिकल्ट हुँदैन जबसम्म यदि हामीले इन्टेन्सन त्यहाँ छैन, जबसम्म हाम्रो आफ्नो भित्री हृदयले यदि हर्टले यदि हामी कुनै पनि कुरालाई बुझिरहेको छैन भने जुन पनि टपिक चाहिँ के हुन्छ त्यो डिफिकल्ट नै हुन्छ। So first of all let's start it. One act play जुन चाहिँ आजको यो वान एक्ट प्ले छ, यसको नाम छ A Matter for Husband as well as हामी भन्छौँ A Matter of Husbands that has been written by here Ferenc Molnar as well as translated by here Benjamin Glazer. यो this play Matter of Husband is one act play that has been written by Ferenc Molnar. This play contains only one scene and conversation between two women. यहाँ तपाईँहरू हाइलाइटलाई हेर्न सक्नुहुन्छ। जुन यो अ म्याटर अफ हस्बेन्ड छ, अ म्याटर फर हस्बेन्ड जुन यो चाहिँ हाम्रो कन्भर्सेसन छ, जुन चाहिँ वान एक्ट प्ले एउटा कन्भर्सेसनको रूपमा छ, जसमा दुईटा वुमेनको बिचमा चाहिँ यो कन्भर्सेसनलाई राखिएको छ। अनि त्यो चाहिँ दुईटा वुमेन को को हो त, एउटा Ernest young women र एउटा फेमस एक्ट्रेस, ठिक छ। अनि यसमा these two women are the major characters of this play. यो प्लेको चाहिँ उहाँहरू दुवैजना के हुनुहुन्छ, major characters. And this play A Matter of Husband sheds light on the basic function of actors to make the audience believe in illusions. के छ यसमा चाहिँ मेन फङ्सन यसको के छ, मेन थिम के छ कि त्यो एक्टरले के गरेको छ त अडियन्सलाई चाहिँ जुन पनि एउटा भ्रममा पार्नु भएको छ। क्यारेक्टरहरूमा त्यो के हुन्छ, जुन पनि एक्टरहरू हुन्छ उहाँहरूमा एउटा एक्स्ट्रा अर्डिनरी क्वालिटी के हुन्छ कि जुन सिधा सादा जुन मान्छे हुन्छ, अर्डिनरी मान्छे हुन्छ, उहाँहरूले आफ्नो कुरामा पर्सुएड गरिदिनु, फकाइदिनु, जे भन्नुहुन्छ मान्छे भन्छ हो it's all right, किनभने त्यो एउटा उहाँहरूमा यो खुबी हुन्छ। त्यस्तै यसमा चाहिँ जो फेमस एक्ट्रेस छ उसले कसरी अर्नेस्ट यङ वुमेनलाई चाहिँ आफ्नो जालमा आफ्नो कुरामा चाहिँ पारिदिएको छ, कसरी मोटिभेट गरेको कुरा यसमा चाहिँ हेराएको छ। When the play begins, we find the earnest young woman walks into the famous actress drawing room and asks her to return her husband. यसमा मेन कुरा के हामी हेर्न सक्छौँ कि चाहिँ फर्स्ट यो चाहिँ फर्स्ट कन्भर्सेसन यसको जुन फर्स्ट चाहिँ यो वान एक्ट प्लेको के छ कि एउटा जो अर्नेस्ट यङ वुमेन जो हुनुहुन्छ उहाँ चाहिँ फर्स्टमा इन्टर गर्नुभएछ कसको रुममा, एक्ट्रेसको ड्रोइङ रुममा चाहिँ इन्टर गर्नुभएछ and ask to return her husband. अनि आफ्नो हस्बेन्डलाई जुन कि उसलाई के लागिरहेछ कि मेरो हस्बेन्डको अफेयर फेमस एक्ट्रेससँग छ, त त्यस चाहिँ माग्नको लागि यहाँ फर्स्टमा इन्टर गर्नुभएछ। अनि एकदम रिसाएर को Earnest young woman. Although the famous actress replies that she has not taken her husband. अनि उहाँ के भन्नुभएको छ कि म तिम्रो त हस्बेन्डलाई लिएको छैन। कसले भनेछ? Famous actress. And here she ask for justification for blaming her. Then after उहाँले अर्को के चाहिँ एक्ट्रेसले, जो एक्ट्रेस छ फेमस एक्ट्रेसले, उसले के भनेछ कि you have any proof, के ब्लेम गर्नुभन्दा पहिला यदि तिमीसँग कुनै प्रुफ छ भने मलाई प्रुफ हेराउनु, किनभने प्रुफ छैन भने यस्तै ब्लेम गर्न पाउँदैन। Then after here justifications, the earnest young woman says that her husband has sent her flowers. Earnest young woman अब के भनेको छ कि मेरो हस्बेन्डले तिमीलाई के पठाएको छ, फ्लावर पठाएको छ। के पठाएको छ? फर्स्ट यहाँ प्रुफ छ, send her flowers and written a letter. Flower त पठाउनु भएछ, साथसाथमा लेटरहरू पनि लेख्नु भएको छ। Letter of apologize for her. She reads the particular letter in front of the actress. त्यसपछि त्यो लेटर उहाँ लिएर आउनुभएछ। कसले? यो चाहिँ अर्नेस्ट यङ वुमेनले। अनि चाहिँ भनेको छ कि पढिरहेछ कि यो लेटरमा चाहिँ यो यो कुरा लेखेको छ। The famous actress says that her husband has come up with this trick to get more love from her. तर यो कुरा सुनिसकेपछि एक्ट्रेसले कुरा घुमाइदिएको छ कि यो यस्तो किन गर्नुभएको छ कि तिम्रो हस्बेन्डले यो गर्नुको एउटा ड्रामा गर्नुभएछ कि यसबाट तिमीले उहाँप्रति धेरै एट्र्याक्टिभ हुन्छौ, तिमीले जेलस फिल हुन्छ र तिमी आफ्नो हस्बेन्डलाई बढीभन्दा बढी माया गर्न थाल्छ। त्यसकारण चाहिँ उहाँ लेटर चाहिँ एउटा ट्रिक लगाउनु भएको छ लभको। She convinces earnest young woman saying that such incidents are common for actress like her. अब यो कुरा सुनिसकेपछि फेमस एक्ट्रेसले कुरालाई चाहिँ फकाउन थाल्नुभयो कि यो हाम्रो लागि एउटा कुनै नयाँ कुरा होइन, यस्तो यस्तो हाम्रो लाइफमा यस्तो यस्तो सानो इन्सिडेन्ट्सहरू, इभेन्ट्सहरू भइराखेको हुन्छ। धेरै मान्छेहरू हामीसँग फेभरमा आउनुहुन्छ यस्तो वान एक्ट प्ले गर्नको लागि, यस्तो चाहिँ ड्रामा गर्नको लागि, ताकि उहाँहरूको बिचमा हस्बेन्ड र वाइफको रिलेसन के हुन्छ, राम्रो हुन्छ। Many co-workers, even bosses, ask her for favor. Just I told that कि धेरैजना को वर्कर होस्, बस होस्, डाइरेक्टर होस्, हामीसँग यो फेमस एक्ट्रेसले भनिरहेछ कि यस्तो यस्तो धेरैजना आउनुहुन्छ कि मसँग यस्तो फेभर माग्नको लागि कि उहाँहरूको वाइफ के होस्, जेलस होस् र उहाँहरूमा माया ममता बढोस्। The young woman realizes her folly of expresses her gratitude to the actress. She even kisses the famous actress, being joyous. And as the earnest young woman leaves the drawing room, the famous actress calls Alfred and he comes out of the closet. यहाँ हेरौँ अब के छ। यो सबै कुरा सुनिसकेपछि अब सुरुमा रिसाएर गएको थिए कसले? अर्नेस्ट यङ वुमेनले। तर फेमस एक्ट्रेसको यो जालमा जुन चाहिँ भ्रममा चाहिँ परेर भन्नुभयो, ल ओके चाहिँ ठिक छ। तर रियालिटीमा हेऱ्यो भने त्यही रुममा चाहिँ अर्नेस्ट यङ वुमेनले जब गइसकेपछि फेमस एक्ट्रेसले अल्फ्रेड भनेको को हो? अल्फ्रेड भनेको चाहिँ अर्नेस्ट यङ वुमेनको चाहिँ को हो? हस्बेन्ड। त्यही रुममा चाहिँ लुकेर बसेको थिए। क्लोसेटको मतलब जुन एउटा सिँगार कक्ष, जुन चाहिँ एउटा पर्सनल प्राइभेट रुम हुन्छ, त्यहीँ बस्नुभएको थियो। यो त एउटा एकदम सर्ट समरी थियो। अब योभन्दा पनि बढी अब यहाँ हेरौँ मेन प्लट के छ। Earnest young woman comes to famous actress and ask her to give her husband back. सुरुमा आएर के गर्नुभएको छ? हस्बेन्डलाई ब्याक माग्नुभयो। Earnest young woman blames her, saying that her husband has been in love with the famous actress. He sends her flowers and writes letters. A bunch of flowers पठाउनु भएको छ, लेटर पठाउनु भएको छ फेमस एक्ट्रेस। अनि त्यो लेटरमा चाहिँ थाउजन्ड्स अफ किसको कुरा गरेको छ, एप्लोगाइजको कुरा गरेको छ, अनि चाहिँ कतिपटक फ्लावर सेन्ड गर्नुभएको छ। Earnest famous actress starts weaving a fake story about her husband, saying that अनि त्यसपछि यो कुरा सुनेर फेमस एक्ट्रेसले चाहिँ के गर्नुभएको छ? झुटोको चाहिँ फेक स्टोरी बनाउन थाल्नुभएछ कि एउटा हामी ट्रिक गरेको, यस्तो हाम्रो बिचमा केही छैन। अनि यो कुरा सुनिसकेपछि चाहिँ अर्नेस्ट यङ वुमेनले बिलिभ गरिसक्यो कि साँच्चीकैमा यो फेक स्टोरी हो। When Ernest young woman goes out the drawing room, famous actress Alfred comes out from the closet. अब हेर यहाँ understanding the text. What favor does earnest young woman ask from the famous actress? यहाँ एन्सर क्वेसनमा अब हेरौँ। Earnest young woman ask a favor to give her husband back from the famous actress. She loves her husband extremely. She has come to know about her husband's deception. यहाँ एन्सर क्वेसनमा के छ कि उहाँ के फेभर गएर चाहिँ अर्नेस्ट यङ वुमेनले के फेभर मागेको छ त? फेभर के मागेको छ कि मेरो हस्बेन्डलाई रिटर्न दिइहाल। कोसँग? फेमस एक्ट्रेससँग। म उहाँलाई धेरै माया गर्छु र मलाई यो चाहिँ एउटा धोका दिएको कुरा मलाई थाहा भएको छ। त्यसकारण उहाँ चाहिँ के गर्न त्यो फेभर माग्न आउनुभएको थियो। अर्को छ, What according to the Ernest Young Woman are the indications that her husband has fallen in love? हो, यहाँ चाहिँ मेन कुरा के छ, के के सिम्बलको कारणले थाहा भएको छ कि उहाँ चाहिँ लभमा चाहिँ धोका दिइरहनु भएको छ र एफेयर चलिरहेछ कोसँग? फेमस एक्ट्रेससँग। र अल्फ्रेड भनेको अर्नेस्ट यङ वुमेनको चाहिँ को हुनुहुन्छ? उहाँको हस्बेन्ड। त्यसकारण उसले के थाहा भएको छ फेमस अर्नेस्ट यङ वुमेनलाई कि मेरो हस्बेन्ड अल्फ्रेड र फेमस एक्ट्रेसको बिचमा के छ? अफेयर चलिरहेछ। र त्यसको सिम्बल के के छ, के के इन्डिकेटर छ, यो क्वेसनमा सोधेको छ। The following are the indicators. सुरुमा चाहिँ यहाँ her husband has sent her, sent हरको मतलब famous actress flowers. She comes to know about it from a florist. कसबाट थाहा भएछ? फ्लोरिस्टबाट थाहा भएको छ। She finds her husband's love letter on the table. एउटा लभ लेटरबाट चाहिँ थाहा भएको छ कि चाहिँ को उसले माया उसको चाहिँ उसको धोका दिइरहेको कुरा चाहिँ love fall in love as well as table that are forgotten. The letter contains her husband's apologize with thousands of kisses for not being able to call famous actress. Apologize धेरै क्षमाको पनि कुरा गरेको छ कि म यो ठाउँमा जान सकेन, यो ठाउँमा यो जान सकेन, त्यसकारण त धेरै क्षमा पनि मागेको कुरा र साथ साथमा अझ के छ त्यो किस गरेको कुराले इन्डिकेटर जनाइरहेछ त्यो दुवैको बिचमा के छ, अफेयर चलिरहेछ। Is Ernest Young Woman convinced by the argument of famous actress? के अर्नेस्ट यङ वुमेनले फेमस एक्ट्रेसबाट चाहिँ कन्भिन्स भयो कि भएन, हुनुभयो कि हुनु भएन? अब यहाँ हेरौँ, Yes, Ernest Young Woman is convinced by the argument of the famous actress. We find Ernest Young Woman quite satisfied and happy at the end of the play. She seems fully convinced and kisses famous actress. Being so happy, she thinks that she has got her husband back. सुरुमा रिसाएर गएको थिएको अर्नेस्ट यङ वुमेनले, तर उसले यस्तो यस्तो न फेमस एक्ट्रेसले चाहिँ झुटोको चाहिँ कुरा स्टोरी बनायो कि जसबाट अर्नेस्ट यङ वुमेनलाई के लागेको छ कि साँच्चीकैमा मेरो हस्बेन्डको केही पनि त्यस्तो अफेयर छैन, अनि उसलाई किस गरेर अनि ह्याप्पी भएर चाहिँ जानुभएछ। Where is Ernest Young Woman's husband hiding himself as they were talking about him? जब दुईजनाको बिचमा वार्तालाप, जब कन्भर्सेसन चलिरहेको थिए त दुवैजना त उसको हस्बेन्ड फेमस अर्नेस्ट यङ वुमेनको चाहिँ हस्बेन्ड कहाँ लुकेको थिए, त्यहाँ थिए कि थिएन? त the Ernest Young Woman husband is hiding himself inside the closet as they are talking about him. उसको बारेमा जब कुरा भइरहेको थिए त्यो त्यहीँ बसेर चाहिँ सुनिरहेको थिए। When Ernest Young Woman moves out from the drawing room, famous actress calls out by his name Alfred and he comes out from the closet. जब चाहिँ फेमस अर्नेस्ट यङ वुमेनलाई फेमस एक्ट्रेसले जब मोटिभेट गरेर पर्सुएड गरेर जब पठाइदिए त्यसपछि चाहिँ बोलायो Alfred, you come out, your wife has been gone out. When do you feel that famous actress is really good at acting? के हामीलाई कब लाग्यो कि फेमस एक्ट्रेसले या रियालिटीमा साँच्चीकैमा चाहिँ एकदम राम्रो एक्टिङ गरिरहेको कुरा? त यसको एन्सर हामी यस्तो भन्छौँ, I feel that famous actress is really good at acting when she calls out the name of Alfred and Alfred come out of her closet at the end of the play. This suspense at the end of the play makes me feel that she is really good at acting. She seems quite confident in her words and gestures. Gesture पोस्चरमा motivate गर्नमा त्यो मान्छे त्यहाँ हुँदाहुँदै उसको हस्बेन्ड हुँदाहुँदै धेरै प्रुभ यो फेमस अर्नेस्ट यङ वुमेनसँग त्यो लेटर फ्लावर यो सबै कुरा हुँदाहुँदै प्रुभ हुँदाहुँदै पनि उसले चाहिँ आफ्नो कुरामा मोटिभेट गरेर चाहिँ पठाइदियो। अनि त्यहीँ को बसेको थिए? अल्फ्रेड उसको हस्बेन्ड थिए। यो सिचुएसनमा यो क्लाइमेक्समा हामीले थाहा हुन्छ एकदम रियालिटीमा त्यो एक्टिङ गरिरहेको कुरा। While convincing Ernest Young Woman, she convinced not only Ernest Young Woman but also the audience very precisely. Her last word, Alfred, and entry of the Alfred from her closet surprised the audience. F नम्बरमा हेरौँ, how do you come to know that famous actress and the husband of Ernest Young Woman are in love? हामीलाई कसरी थाहा भयो कि दुवैजना लभ गरिरहनु भएको छ? We come to know that famous actress and husband of Ernest Young Woman are in love through the last acts of the famous actress when she called Ernest Young Woman's husband name Alfred and Alfred come out from the closet. हामीले कसरी थाहा भयो, कब थाहा भयो कि जब अर्नेस्ट यङ वुमेनले गइसकेपछि पहिला आफ्नो फेभर माग्न आएको थिए, त्यसपछि गइसकेपछि उसले बोलाएको छ कसलाई? अल्फ्रेड, जुन उसकै प्राइभेट रुममा चाहिँ लुकेर बसेको थिए। जब उसले बोलायो अनि बाहिर आयो त अडियन्सलाई अथवा सबलाई के थाहा भएछ, हामीले कसरी थाहा भयो ऊ लभमा छ? किनभने दुवैजना एकै ठाउँमा बसिरहेछ।
Write down the plot of the play in a paragraph. यसको plot. When the play begins, earnest young woman enters famous actress drawing room and asks her to give her husband back. Earnest young woman blames her, saying that her husband has been in love with her. According to her husband has sent her flowers, even written an apologize letter. Famous actress start weaving a fake story about her husband, saying that her husband is attempting to trick her to get more affection from her. Earnest young woman believes in the fake story made by the actress and realizes her stupidity. When earnest young woman depart, the famous actress asks Alfred to come out of the closet. यसको प्लट के छ कि सुरुमा अर्नेस्ट यङ वुमेनले इन्टर गरेको छ by being here angry to ask the favor with the famous actress, but after listening that things here famous actress ask some here blaming, means ask some here proof for blaming, as well as when he listened the blaming, the main points, indicators of the flowers, indicators of the letter, indicators of the kiss, then after the famous actress started to weave, started to motivate, started to persuade the woman, and she became successful to persuade the earnest young woman in her words. आफ्नो कुरामा फसाइलियो, एकदम मोटिभेट गरिदियो र उसलाई ह्याप्पी भएर चाहिँ पठायो। अनि त्यसपछि अल्फ्रेडलाई बोलाएर फेरि साथ साथमै बसिरहेछ दुवैजना। Reference to the context, sketch the character of the famous actress. सबभन्दा पहिले यो कुरा फेमस एक्ट्रेसको पहिला हामी क्यारेक्टर हेरौँ। The famous actress of this play is young and beautiful. She is quite a good actress who works in theatre. She is quite good at acting. ऊ थिएटरमा काम गर्छ, एक्टिङ गर्नमा एकदम राम्रो छिन्। She seems so innocent in her outer appearance. बाहिरबाट हेर्नमा एकदम इनोसेन्ट, एकदम मासुम चेहरा छ। But she is quite deceptive. Deceptive एकदम धोकेबाज, विकेडको मतलब दुष्ट, इनवार्डली तर भित्रबाट एकदम दुष्ट मान्छे छ। Here in this place, she has been suspected and blamed by the honest young woman. She has a good quality of speech. She defends herself quite tactfully. She convinces honest young woman with her reasoning. एकदम प्रुफ दिएर, एकदम अरू अरूको कुरा भनेर कि यो हाम्रो लागि एकदम आम कुरा हो, त्यो कुराबाट चाहिँ बिलिभ गरेर उसलाई पठायो। त्यसकारण उसको क्यारेक्टरहरू एकदम बाहिरबाट एकदम मासुम छ, तर भित्रबाट एकदम चाहिँ नराम्रो व्यक्ति भएको। She tells her story to prevent a woman from believing that her husband is having an affair with her is cunning and deceitful. She also leads an immoral life, which is seen at the end of the story, where it is revealed that Alfred, her husband of an earnest young woman, was actually in her house. अनि उसकै घरमा थियो अल्फ्रेड, तैपनि चाहिँ पर्सुएड मोटिभेट गरेर के गरेको छ, पठाइदिएको छ। Shed light on the difference between ordinary woman and an actress. अब दुवैको बिचमा डिफरेन्स के हुनसक्छ त हेर त। एउटा चाहिँ रियालिटी कुरालाई चाहिँ फेकमा बनाएर मान्छेलाई मोटिभेट गरेर पठाइदिएको। In this play Matter of Husband we find two major women characters. These two characters are quite different in their appearances and natures. Here the ordinary woman is a wife, whereas the famous actress is a single woman. The play has presented the conversation between these two women. Through their conversation, we get to know that ordinary woman is a simple-minded. Ordinary मान्छे के हुन्छ, साधारण मान्छेहरू एकदम सिम्पल माइन्डको हुन्छ and timid person who has easily been deceived by the false story of the actress. अनि त्यो वुमेनले एकदम झुटैको स्टोरीमा चाहिँ फसेर बिलिभ गरिसक्यो। In the beginning, the ordinary woman enters the actress drawing room with full tears, blaming that her husband is having an affair, but she has evidence against the actress. Evidence हुँदा हुँदै तापनि चाहिँ उसको मोटिभेटमा परिसकेको छ। When she blames the actress, the actress convinces her with a fake story and fake story related to her husband's intention behind his acts. According to her, an ordinary woman husband wants to make her jealous so that he can regain her love. The ordinary woman believes her words without any doubts. बिना डाउट्सको चाहिँ साधारण मान्छेहरू के गरेको छ, बिलिभ गरिलिन्छ। यो चाहिँ यसरी गरेर चाहिँ यो स्टोरीलाई दिएको छ। अर्डिनरी मान्छेलाई के गरेको छ, उसले एकदम बिलिभ गरिसकेको छ, रियालिटी कुरा भए तापनि झुटोको कुरामा चाहिँ बिलिभ गरिसकेको। अर्को चाहिँ according to the famous actress, men associated with theatre use the theatre actress to make their estranged wives jealous so as to woo them back.
Do you agree with her argument? Why or why not? अब यो कुरालाई हामीले एन्सरमा दिएको छ। तपाईँहरू यहाँबाट मजाले एन्सर लेख्न सक्नुहुन्छ। यसको चाहिँ स्क्रिनसट गर्ने अथवा पज गरेर भिडियोलाई तपाईँहरू यसको एन्सर क्वेसनहरू लेख्न सक्नुहुन्छ। म सबैले तपाईँहरूलाई यहाँ हेराइदिइरहेछु। यो लङ क्वेसन हो, इक्जाममा चाहिँ क्वेसनहरू यसमा छ। D number, how does famous actress make a fool of earnest young woman? Famous एक्ट्रेसले कसरी फुल बनायो अर्नेस्ट यङ वुमेनलाई, कसरी मूर्ख बनाइदियो, त्यो कुरालाई यहाँ झुटोको चाहिँ स्टोरीहरू बनाएर यस झुटोको चाहिँ ब्लेम जुन चाहिँ थियो एकदम चाहिँ आफ्नो कुरामा पर्सुएड गरिदियो, उनीहरूसँग एकदम चाहिँ कसरी प्लेइङ गर्यो to make her jealous and get her loves back, यो कुरालाई त्यो चाहिँ एन्सर हामीले यहाँ लेख्नुपर्ने हो। The conversation between two women takes place on the stage of the theatre. What role does the theatre house as a part of the setting play in Matter of Husband? यसको सेटिङहरू के छ, बेसिक फङ्सन के छ कि अडियन्सले चाहिँ झुटोको कुरामा पनि के गरेको छ, बिलिभ गरिसकेको कुरालाई यहाँ एन्सरहरूमा चाहिँ हामी लेख्न सक्छौँ। Stage of the theatre house where two major characters have a conversation. यो चाहिँ यसको सेटिङ कहाँ छ? एउटा चाहिँ स्टेजको कुरा छ जहाँ दुईजना कुराकानी गरिरहेको छ। यो थिएटरको कुरा गरेको छ जहाँ एकदम राम्रो इन्भाइरोमेन्ट छ। Basic function of actors that making the audience believe in the illusions, भ्रममा चाहिँ अडियन्सहरूलाई चाहिँ एकदम चकित पारिदिएको कुरा छ। The theatre's house as a part of the settings, त्यसको सेटिङ कहाँ छ? त्यो चाहिँ एउटा स्टेजको छ, एउटा घरको छ। What do you think about the ending of this play? यसको इन्डिङ के तपाईँले बुझिरहनु भएको छ? The ending of this play of is full of suspense and surprise. The ending part of the play has been presented very wonderfully with the revelations of the fact. He has proved that audience can easily be put in illusions. के रहेको छ? अडियन्सहरूले, साधारण मान्छेहरूले एक्ट्रेसहरूको जो चाहिँ एक्टरहरू हुन्छ, एक्ट्रेसहरू हुन्छ, उहाँहरूको अर्डिनरी माइन्ड हुन्छ, उहाँहरू आफ्नो कुरामा मजाले फकाइदिनुहुन्छ। After the departure of the earnest young man being happy and satisfied. यो सबै कुराहरू स्क्रिनसट गरेर तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हाम्रो लास्ट चाहिँ यहाँ छ। I think the ending part is well executed with surprise and irony in this play. The famous actress tells that young woman that her husband really loves her, but in reality he has no loves for his wife. चाहिँ यहाँ फेमस के भनेको छ? लास्टमा उसले बिलिभ गरिसक्यो। कसले बिलिभ गर्यो? अर्नेस्ट यङ वुमेनले कि मेरो हस्बेन्ड मलाई लभ गर्नुहुन्छ। तर यो प्लेबाट के हामी बुझिरहेछौँ कि रियालिटीमा चाहिँ लभ उसको हस्बेन्डको नजरमा उसकोले हस्बेन्डले अर्नेस्ट यङ वुमेनलाई लभ गरिरहेको थिएन। कोसँग उसको अफेयर थियो? फेमस एक्ट्रेससँग। And he only cheats on his wife. उसले आफ्नो मात्र वाइफलाई चाहिँ चिट गरेको कुरा यसमा हेराइरहेछ। के गर्नुभएको छ? उहाँ चिट गरिरहनु भएको छ। This play has presented a concept of the गुलिबलको मतलब भला भला सिधा मान्छे। People always suffer from the clever people. यो चाहिँ यहाँ मेन थिमहरू छ कि सदा सिधा मान्छे, सिधा मान्छेहरू के हुन्छ, जहिले पनि कनिङ मान्छेबाट, क्लेभर मान्छेबाट चाहिँ ठगिएको हुन्छ। Because they are often true to hear, but clever people always take advantage of their innocence. तर क्लेभर मान्छेहरूले के गरेको हुन्छ? सिधा मान्छेको चाहिँ जहिले पनि फाइदा उठाएको हुन्छ। इनोसेन्सहरूलाई, जो निर्दोष मान्छेलाई, जो चाहिँ एकदम दोषी रहन्छ, उसले नै निर्दोष मान्छेको फाइदा उठाएर चलाक बनेर चाहिँ सबै कुरालाई के गरेको हुन्छ? क्लियर गरेको कुरा यसमा बताएको छ। यो थियो हाम्रो Matter of Husbands that has been taken from your class 12 compulsory English. यस चाहिँ इक्जाममा तपाईँहरूको यसबाट लङ क्वेसनहरू सोध्न सक्छ। त्यसकारण यसलाई तपाईँहरू लास्ट लास्टसम्म हेरिदिएकोमा भिडियो चाहिँ त्यसको लागि चाहिँ I am thankful to you that, and as well as please like, comment, share and subscribe if you like it. यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने प्लिज सेयर गर्न नभुल्नुहोला। साथसाथमा दिएको बेल आइकनमा चाहिँ तपाईँहरू चाहिँ यहाँ क्लिक गरेर चाहिँ अब जुन नेक्स्ट भिडियो जुन मेरो आउँछ त्यो नोटिफिकेसन तपाईँहरूको माझमा सबभन्दा पहिलो जान्छ। यसपछि चाहिँ युनिट टूको जुन चाहिँ यहाँ चाहिँ वान एट प्लेको युनिट टूको जुन चाहिँ प्ले छ, यसको चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ यसको डिस्क्रिप्सन बक्समा म अर्को चाहिँ स्टोरी र पोएमहरू हालिदिएको छु। र साथसाथमा यसपछि युनिट टूको जुन फेसिङ डेथ जुन छ, फेसिङ डेथ जुन वान एक्ट प्ले छ, त्यसलाई म अब नेक्स्ट भिडियोमा म लिएर तपाईँलाई आउनेछु। ल, thank you very much, have a nice day.